आवधिक रूपमा वंशावलीलाई प्रकाशन गर्दै लानुपर्ने त्यो कर्म चाहिँ हुँदै आएको छ। विभिन्न ठाउँबाट हुँदै आउँदा सातौँ संस्करणका रूपमा वंशावली आएका छन्। त्यो वंशावलीलाई फेरि पनि पूर्णता कहिल्यै हुँदैन। त्यो चिज जुन चिज निर्माण गरिसक्दा अर्को अपूर्ण बनिजाँदो रहेछ। त्यसमा पनि बनिएको वंशावलीहरू सातौँ संस्करणसम्म आइपुग्दाखेरि वास्तव हाम्रो मुलुक भूगोल हिजोको अवस्था सबैभन्दा पुरानो वंशावली छ हामीसँग 95 साल, 1995 सालमा हातले लेखेर ठुलो वंशावली बनाइएको छ। अरू कुनै थर गोत्रहरूले त्यसबेला वंशावलीको सोच पनि बनाएका थिए। त्यस पछाडि कृष्णचन्द्र पोखरेलले 2013 सालमै अर्को वंशावली सुरु गर्नुभयो र सातौँ संस्करणका रूपमा आएर अहिले आइरहेको छ। र सङ्कलनको क्रममा भर्खरै मात्रै पनि हामी दुल्लु दैलेखबाट पोखरा हुँदै दोलखा हुँदै दोलखाबाट विभिन्न ठाउँमा जफेमालु हुँदै विभिन्न ठाउँमा छरिएका छौँ, यता पूर्वतिर छरिएका छौँ। छरिएर आउँदा दोलखाबाटै जुन भाइ आउनुभएको थियो र अब नेटमा हाल्दैछु, त्यसलाई चाहिँ सबैले नेटमा हालौँ र नेट मार्फतबाट सञ्चालन हौँ भन्दा अहिले देशभित्र मात्रै होइन विदेशमा पनि हाम्रो सङ्ख्या त्यत्तिकै ठुलो सङ्ख्यामा छौँ र अब नेटमा हालियो भने मात्रै हाम्रो कर्म पूर्ण हुन सक्ला। त्यसलाई पनि जान्नु पर्दो रहेछ। मेरो पुस्ता चाहिँ यहाँनिर गाँसिएको छ भनेर जानिएन भने त्यो अर्काले जोडिदिन्छ भन्ने ठाउँमा पुग्यौँ भने हिजो हामी भन्ने गर्छौँ, गुनासो गर्ने गर्छौँ, हामी वंशमा नपरेका वंशावलीमा नपरेका दाजुभाइ भनेर गुनासो गर्ने गर्छौँ। त्यो गुनासो गर्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हिजोको मुलुकको भौगोलिक अवस्थालाई हेरेर अहिले त्यो वंशावली जसले लेख्नुभयो उहाँलाई धन्यवाद दिँदै अब त्यसमा थप्ने कुरामा लाग्यौँ भने चाहिँ राम्रो होला। गुनासो मात्रै राखेर म वंशावलीमा परिनँ भनेर भनिरहँदा चाहिँ गाह्रो हुन्छ कि भन्ने लाग्छ। यही क्रममा झापामा चाहिँ हिजो गणेश पोखरेल र यहाँ टिका पोखरेल कोषाध्यक्ष भएर 51 सालमा, अझ 85 सालमा रहेछ, माईमा भेला भएर एउटा संस्थाको सुरुवात गरेका छौँ। देखेका छौँ हामीले धेरै ठाउँमा यो पानीबाट उक्सिनका लागि अप्ठ्यारा परिस्थितिमा दाजुभाइ जम्मा भएर उकासेका पनि छौँ। यही कर्म अन्तर्गत हामी यहाँ आज उपस्थित भएका छौँ। हामीले यसलाई अलिक परिमार्जन गरौँ, यो समवेदना दिने क्रमलाई परिमार्जन गरौँ। हामीले देख्यौँ, हामीले दिएको यो समवेदना समेत बोरामा हालेर लगेर खोलाका छेउमा फ्याँकेको भेट्यौँ। भेटिसकेपछि त्यसलाई चाहिँ अलिक माया लाग्दो खालको कसरी बनाउन सकिन्छ, माया गर्न सकिने कसरी बनाउन सकिन्छ भनेर त्यसलाई परिमार्जन गरौँ, खातामा लिपिबद्ध गरौँ र फोटो हस्तान्तरण गरौँ भनेर फोटो मात्रै हस्तान्तरण गर्न सुरुवात गरेका छौँ। त्यसमा वंशा यो उसलाई भाषागत रूपमा हामीले खातैमा लेखेका छौँ, यसलाई म वाचन गर्न चाहन्छु। भावपूर्ण श्रद्धाञ्जली पानी पोखरेल कुलवंश प्रतिष्ठान। यस पानी पोखरेल कुलवंश प्रतिष्ठानका संस्थापक कोषाध्यक्ष तथा वर्तमान सल्लाहकार टिकाराम पोखरेल समेतका दाजु यस पानी पोखरेल कुलवंश प्रतिष्ठानका सदस्य लेखनाथ पोखरेल विक्रम सम्वत 1993 सालमा इलाम जिल्लाको समालबुङको उन्युटारमा पिता चक्रपाणी तथा माता देवलक्ष्मीको कोखबाट साइला पुत्र रत्नको रूपमा जन्मनुभई। सलकपुर निवासी पण्डित पदमलाल घिमिरे तथा मेनका घिमिरेकी छोरी मेनुका घिमिरेसँग विवाह बन्धनमा बाँधिनुभई। जीवन जिउने क्रममा मिति 2079 चैत्र 24 गतेका दिन बिहान 4:30 बजे लेखनाथ पोखरेलको 87 वर्षको उमेरमा देहलीला छोड्नुभई। यस पोखरेल परिवारलाई स्तब्ध एवं मर्माहत तुल्याएको छ। दुःखको यस घडीमा रहनुहुने सम्पूर्ण शोकाकुल परिवारजन, इष्टमित्र, नातागोता, कुलकुटुम्बप्रति हार्दिक समवेदना व्यक्त गर्दै स्वर्गीय लेखनाथ पोखरेलप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यो सहित यो दुई शब्द राख्दै, यो श्रद्धाञ्जलीका दुई शब्द राख्दै यो फोटो समेत परिवारलाई हस्तान्तरण गर्न म केन्द्रीय अध्यक्ष प्रेम प्रकाश फलारीलाई हार्दिक आग्रह गर्दै दुई शब्दसहित यो कार्यक्रम पनि समापन गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। यो फोटो परिवारजनमा हस्तान्तरण गर्नु। दाजु आउनुभयो,
ए दाजु नै हो, यतातिर आउँदा यहाँ महासचिव माझमा राखौँ अनि तपाईँले मेरो साथीलाई पनि गर्नु,
तपाईँले दिँदा भइहाल्छ।
सबै साक्षी यो दुःख भोग्ने परमेश्वरै हो, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भस्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। हार्दिक श्रद्धाञ्जली बन्धु लेखनाथज्यूमा। र मैले जति बेर पनि एउटा शब्द खर्चने गरेको छु कि जन्ममा मृत्यु रहेछ भन्ने कुरो प्रमाणित हुने कुरा। यहाँ दामोदर गुरु हुनुहुन्छ, विशिष्ट विद्वानहरू धेरैजना हुनुहुन्छ, उहाँहरूका अगाडि म एउटा सानो मान्छेले धेरै बोलेर केही पार हुँदैन। र पनि जन्ममा अढाईवटा अक्षर रहेछन्, ज शब्द जन्म नै रहेछ र अन्तिम अक्षर म, अढाई अक्षरको अन्तिम अक्षर म, त्यो म चाहिँ मृत्यु रहेछ। अनि मेरो जीवन चाहिँ के त, म चाहिँ को त भन्दाखेरि त्यो जन्म गर्दा आउने आदि न चाहिँ मेरो जीवन रहेछ। किनभने यो अपूर्ण छ भन्ने कुरो त्यहाँबाट पनि प्रमाणित भयो, त्यहाँबाट पनि प्रमाणित हुँदो रहेछ। कसरी? त्यो जन्म गर्दा आउने आदि न, आदि न पनि छैन, न माने छैन। त्यस कारणले हामी आएपछि जानुपर्ने कुरा हरेक थोकले सिकायो। सूर्य चाहिँ पूर्वबाट उदय हुने, पश्चिमतिर जाइरहने, हिँडिरहने कुरा, नदी पनि हिमालबाट समुद्रतर्फ लम्किरहने कुरा, पवन पनि त्यही हो। र सारा चराचर जगतहरू आएर जाने कुरा भित्र लेख्दाखेरि पनि आएर जान्छ। तर हामी यहाँ जति छौँ सबै त्यही लाममा मलाम भने जस्तै त्यो लाममा लागिरहेका छौँ भन्ने कुरा हो, यसमा कुनै सन्देह छैन। तर एउटै कुरा छ, जतिका विगत बन्धुहरू हुनुहुन्छ, कीर्तिर्यस्य यसो यस्य कीर्तिर्यस्य सजीव, जसको कीर्ति छ नि त्यो चाहिँ अमर भएर रहने गर्छ। कीर्ति बनाउनको लागि त्यो आफै बन्नेवाला होइन, त्यो बनाउनु पर्ने अवस्था हो। र त्यस कारणले हाम्रा परम पूजनीय पिता अथवा बन्धुको अनन्तकालसम्म बचाइरहन सक्ने खालको क्षमतावान व्यक्तित्वहरूलाई यहाँ छोडेर जानुभएको छ। र हामी एउटा पोखरेल, पानी पोखरेल आत्रेय कुलभित्र रहेका बन्धुहरूको वर्चस्व को एउटा प्रतीक यो ठाउँमा, यो परिवारमा टिकाराम पोखरेल नै हुनुहुन्छ, टिका पोखरेल। त उहाँ र हामी, हाम्रो पदम भाइ पनि त्यहाँ हुनुहुन्छ र हाम्रो गणेश प्रसाद पोखरेल हुनुभयो। र उहाँहरू जस्ता व्यक्तित्वहरूले 2046 साल चैत्रमा हामीले कोटीहोममा संस्था सुरुवात गरेर 50 सालमा महायज्ञ गरेर विराट रूपमा कार्यक्रम गरियो। मैले टिका दाईले यसरी पत्याएँ कि छविलाल पोखरेल नेपाल गान्धी भनेर मानियो, छविलाल पोखरेललाई पनि चुलचुल मुताउन सक्ने पावर टिका दाईसँग थियो, किनभने संस्थामा त्यति पावर लिएर बस्नुभयो। त्यति बेरको अग्रसरता देख्दाखेरि मलाई कता कता डर पनि लाग्छ उहाँदेखि। आज मेरो पत्नी वियोगको 45औँ दिनहरू, कुनैले पनि त्यो आज 45को कर्म छोडेर यस्ता कार्यक्रममा हिँड्दैन, हिँड्न सक्दैन, जान मिल्दैन। आँखाको अपरेसन गरेको छ, अब शरीरको अवस्था पनि शिथिल छ, पत्नी वियोगमा परेको परिवारमा कस्तो हुन्छ टिका दाईले पनि भोग्नु भएकै होला। र पनि मैले टिका दाईको स्नेहले गर्दा अस्ति त्यो पत्नी वियोगका 10औँ पुण्यतिथिमा ठ्याक्कै लौरो टेकेर पुग्नुभयो। जल जल आइरहन्छ, के गर्नु, मेटाउनै सकिएन। त्यही भएर म यहाँ उपस्थित भएँ। र बन्धुहरू, तपाईँहरू हामी सँगै शक्ति कलौ युगे भन्ने वेदान्तले भनेको हो। र हामी विष्णु पोखरेलदेखि पनि म गलित्र छु, किनभने विष्णु पोखरेलले प्रमुख जिल्ला अधिकारी झापामा लगेर बुद्ध शान्तिको बन्धुहरूको नामका पछाडि उनीहरूले गरेका कर्महरूका सारा डाटाहरू तयारी गरेर कुन कुन पदमा को छ, कति अध्ययन, के कसो, परिवारमा को छ, परिवार के अरे स्त्री पुरुषको सङ्ख्या कति, महिला पुरुषको सङ्ख्या कति, के कति, बालबालिका कति, यो सारा डाटा बनाएर चाहिँ त्यहाँ हस्तान्तरण गर्यो वंशावली सहित। र अब यो बेलामा पनि हामी अघि बढ्न सकेनौँ भने यो अवसर आएको हो। त्यसले गर्दा म हाम्रा कार्य समितिका पदाधिकारी मित्रहरू सबैमा म के अनुरोध गर्न चाहन्छु भनेदेखि झापा जिल्लामा गर्ने हो पहिलो चरणमा, अब प्रदेशका कुरा पछि गरौँला, तर प्रत्येक पालिकामा हामीले समितिलाई सक्रिय बनाउने काम निश्चय नै गर्नुपर्छ, गरौँ। र मैले कहाँ कुन बेला कहाँ पुग्नुपर्ने हो मलाई सङ्केत गर्नुहोस्, म त्यो ठाउँमा पुग्नेछु र प्रतिबद्ध भएर हामी काम गर्नुपर्छ भन्ने कुरा राख्दै यो शोकाकुल अवस्थामा रहनुभएका परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् र सम्पूर्ण हाम्रा उपस्थित बन्धुहरूले जुन किसिमले यो सहानुभूति देखाएर यहाँ उपस्थित भएको छ उहाँहरूलाई यही किसिमले अगाडि बढ्न प्रेरित बनाउँदै परमपद हुनुभएका बन्धुको आत्माले मोक्ष गति प्राप्त गरोस् भन्ने कामनाका साथ आजको श्रद्धाञ्जली सभालाई मैले अलिकति कुरा टिका दाईलाई थोरै केही राख्नुहुन्थ्यो कि आशा हामीलाई लागेको छ, किन टिका दाईकै कारणबाट हामी यहाँ बाँधिएर आएका छौँ।
उहाँको कुराप्रति अनि कृतज्ञता सहित हामी कार्यक्रमलाई अन्त गर्ने कुरा राख्दछौँ।
छ मेरो मान्छे छ, किशोरले भन्छ मेरो तर्फबाट।
धन्यवाद। मैले यति नै बोलेँ। हुन्छ, जसले बोले तपाईँको प्रतिनिधित्व हो त।
हो,
प्रतिनिधि। धन्यवाद। शोकको घडीमा अहिले हामीहरूले बाघको प्रतिनिधित्व गरेर हामीहरूले गर्ने भन्ने यो निर्णय भएअनुसार अहिले हाम्रो फलाहारी काकाले टिका दाइले भन्ने आग्रह गरिरहँदा पनि हामीले नै भन्ने आग्रह जमर्को गऱ्यौँ।
होइन मैले
यो हाम्रो परिवारमा परेको यो दुःखको घडीलाई साथ दिनका लागि पाल्नुहुने पोखरेल कुल वंश प्रतिष्ठान केन्द्रीय समिति र बुद्ध शान्ति गाउँ समितिका सम्पूर्ण पदाधिकारीप्रति हामी आभार व्यक्त गर्दछौँ। र हाम्रो तर्फबाट भन्नुपर्ने आगामी बुधबारको दिन शुद्धि शान्तिको कार्यक्रम रहेको हुनाले गर्दा शुद्धि शान्ति प्रसाद ग्रहण गरिदिनु हुनका लागि समस्त पोखरेलजनहरूमा उपस्थितिको लागि आग्रह गर्दै
साथै आजको अहिलेको।
आजको यो कार्यक्रम पछाडि हामी कहाँ तयार भएको गौत खाने कार्यक्रम साथै आज हामी 10 दिनसम्म नुन ग्रहण नगरिकन बसेकालाई नुन खाने भन्ने एउटा सामान्य भाषाको शब्द छ, त्यो सहितको भोजन हामीले तयार गरेका छौँ।
प्रसाद ग्रहण।
त्यो भोजन ग्रहण गरिदिनु हुन आग्रह गर्दै पुनः समस्त उपस्थित जनहरूमा धन्यवाद ज्ञापन गर्दछौँ।
धन्यवाद।